सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। एउटा व्यक्ति र त्यो व्यक्तिका विभिन्न आयामहरूसँग जोडिएको व्यक्तित्व। व्यक्तित्व के हो त? व्यक्तित्व कसरी बढाउने? शरीरको आकर्षक, चित्ताकर्षक रूपदृष्टि व्यक्तित्व हो अथवा चिटिक्क परेर मिलेको लुगा लगाउनु अथवा आफ्नो नाम कमाउनु, दाम कमाउनु व्यक्तित्व हो, अथवा व्यक्तित्व भनेको के र त्यो व्यक्तित्व कसरी बढाउने, यो विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
व्यक्तित्व कसरी निर्माण गर्ने भन्नुभन्दा अगाडि त्यो व्यक्तित्व चाहिँ के त? सामान्यतया त व्यक्तित्व भनेको, पर्सनालिटी भनेको कस्तो पर्सनालिटी छ भनेर भन्दाखेरि चिटिक्क परेको मिलेको पोसाक लगायो, बडा सुकुमार मान्छे देखियो भने व्यक्तित्व जस्तो ठान्छन् अहिले मान्छेले।
व्यक्तित्व चाहिँ अरूको अगाडि प्रस्तुत हुने अथवा अरूले हेर्दाखेरि म कस्तो छु, अब राम्रो बनाउनु भनेको अब व्यक्तित्व त राम्रो नराम्रो दुइटै हुन्छ।
चित्ताकर्षक देखिने।
व्यक्तित्व भनेको प्रस्तुत हुँदा जसले देखे, एउटा व्यक्तिलाई देखे नि, व्यक्तिको व्यक्तित्व, जुन व्यक्ति हुनुको अर्थ त्यही हो व्यक्तित्वको अर्थ त। तर यो व्यक्तित्वलाई हामीले बुझ्नुभन्दा पहिला अथवा व्यक्तित्वलाई राम्रो बनाउनुभन्दा पहिला भनौँ न, हामी व्यक्तित्व राम्रो बनाउन सबैजना चाहन्छौँ। म एउटा आकर्षक बनाउँ भन्ने त हामीलाई लाग्छ र यसको लागि धेरै तयारी पनि गर्छौँ। अब लुगा राम्रोसँग लगाउने अथवा मेरो भनौँ न एउटा आवरणले पनि मेरो व्यक्तित्व निर्माण गर्छ, किनभने मानिसले आवरण नै हेर्छ, भित्री कुराहरू हेर्दैन।
जरुर, प्रस्थान बिन्दु त त्यही हो, इन्ट्रो टिकट त त्यही हो।
त्यसपछिबाट केही गुण अवगुणहरू हुन्छन्, त्यसले पनि हाम्रो व्यक्तित्वलाई प्रभाव पार्छ। त्यसकारण त्यो पनि अलिकति अवगुणहरू छन् भने राम्रो बनाऊँ भन्ने पनि हुन्छ। मूलतः यो व्यक्ति कस्तो छ हेर्नुपर्छ, यो व्यक्तित्व कस्तो छ। व्यक्तित्व एउटा भए चाहिँ टक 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 मिलाउनु हुन्थ्यो। मानिस चाहिँ बहुरूपिया रहेछ, यति रूप छ नि मान्छेको, त्यो अनुमानै गर्न सकिन्न। छिन छिनमा रूप परिवर्तन हुन्छ, अनि कुन रूपलाई राम्रो बनाउने कुनलाई नराम्रो बनाउने, हेर्नुहोस् कस्तो कठिनाइ छ। एउटा रूपमा म राम्रो देखिन्छु, अर्को रूपमा फेरि कुरूप देखिन्छु, नराम्रो देखिन्छु, किनभने मेरो भिन्न भिन्न रूप छ। बहुरूपिया, धेरै रूप भएको व्यक्ति। अभिनयको क्षेत्र हुन्छ नि, त्यहाँ त एउटा भूमिका हुन्छ। एउटा भूमिका राम्रो गर्न जान्यो भनेदेखि अब एहो राम्रो कलाकार रहेछ भन्ने हुन्छ। तर जीवनमा हेर्नुहोस् त कति धेरै भूमिकाहरू छन्। मेरो छोराको अगाडि म बाउ हुँ, बाउको व्यक्तित्व बनाउनु पर्यो नि, कस्तो हुन्छ बाउ, एउटा असल बाउ कस्तो हुन्छ, त्यसको भूमिकामा म खरो आउनु पर्यो कि परेन, राम्रो भूमिका निभाउनु पर्यो। अब मैले अब बाउको व्यक्तित्व छ, अनि आफ्नो बाउको अगाडि गयो भने छोराको व्यक्तित्व छ, म राम्रो छोरो बन्न सकेँ कि सकिनँ। अब श्रीमतीको अगाडि जाँदाखेरि राम्रो श्रीमान, त्यतिखेर मेरो भूमिका श्रीमानको हुन्छ, राम्रो श्रीमान बन्न सक्छु कि सक्दिनँ। छोराछोरीको अगाडि राम्रो बाउ, श्रीमान, श्रीमतीको अगाडि राम्रो श्रीमान, बाउको अगाडि गए राम्रो छोरो, साथीको अगाडि गए राम्रो साथी, अब इष्टमित्रको अगाडि जाँदाखेरि एउटा राम्रो नातेदार। अब कति भूमिका, कति भूमिका। साथीभाइको अगाडि जाँदाखेरि राम्रो साथी, सहकर्मीको अगाडि जाँदाखेरि राम्रो एउटा सहकर्मी, एउटा राम्रो शिक्षक या एउटा राम्रो विद्यार्थी, किनभने हामी पढ्छौँ पनि पढाउँछौँ पनि, कहीँ हामी पढ्ने भूमिकामा अगाडि गइरहेका हुन्छौँ, कुनै दिन चाहिँ सिक्ने भूमिकामा हुन्छौँ।
यहाँले भन्नुभएको विषय चाहिँ त्यो असल पात्र भयो, असल सम्बन्ध भएको पात्र भयो। तर हामीले बुझ्ने गरेको व्यक्तित्व भनेको त बुझ्ने गरेको भन्दा पनि सुन्ने गरेको र अरूलाई बुझाइने गरेको व्यक्तित्व भने चाहिँ बाहिर देखिने त्यो आवरणको चित्ताकर्षकपनलाई भनेर बुझिन्छ कि।
यही त हो नि, चित्ताकर्षक के हुन्छ? सुरुमा हेर्दाखेरि त आवरण आकर्षक हो, तर त्यो आवरणको आकर्षक त धेरै दिन रहन्न। त्यसभित्र उसको व्यवहार चाहिँ असली व्यक्तित्व त व्यवहार हो, होइन? कस्तो लुगा लगायो, कसरी खान्छ, कसरी हिँड्छ, कसरी दौडिन्छ,
कस्तो पर्सनालिटी रहेछ, कस्तो स्मार्ट रहेछ भन्छन् नि,
त्यो त त्यसलाई त उही फर्स्ट लुक भनिन्छ नि, पहिलो पटक हेर्दाखेरि, पहिलो पटक हेर्दाखेरि आकर्षक लाग्यो, तर त्योसँग भोलि गएर उसको बानी व्यवहारहरू ठिक छैन, उसको व्यवहार ठिक छैन भने त त्यो मान्छे आकर्षक लाग्दैन।
बोल्ने बित्तिकै थाहा हुन्छ नि।
भोलिदेखि त विकर्षक हुन्छ, विकर्षण हुन्छ त्यो व्यक्तिप्रति, कोही आकर्षित हुँदैन। यसको अर्थ के भने आकर्षण चाहिँ मेरो व्यवहार हो र मेरो व्यवहार मेरो तत्कालीन व्यक्तित्व अनुसार मेरो व्यवहार रूपान्तरण हुनुपर्छ, होइन? मैले छोरासँग जस्तो व्यवहार गर्छु, मेरो बुवाको अगाडि गएँ भने मैले त्यस्तो व्यवहार गर्न मिलेन नि त, व्यवहार तुरुन्तै परिवर्तन हुन्छ। हाकिमसँग जाँदाखेरि म जसरी बोल्छु, कारिन्दासँग जाँदाखेरि मेरो बोली फरक हुन्छ, टोन फरक हुन्छ, शैली फरक हुन्छ, शब्द फरक हुन्छ। हरेक ठाउँ प्रत्येक परिस्थितिमा हाम्रो व्यक्तित्व रूपान्तरण भइरहेको हुन्छ र यी सबै व्यक्तित्वहरूलाई राम्रो बनाउन सक्नु, सबै व्यक्तित्वहरू मिलेर मात्रै मूल व्यक्तित्व बन्छ। अनि त्यो मानिसलाई असल मानिस भन्न मिल्छ, राम्रो पर्सनालिटी भएको, राम्रो व्यक्तित्व भएको यो व्यक्ति हो भन्न मिल्छ, यो राम्रो छ भन्न मिल्छ। होइन भने एउटा विषयमा राम्रो छ, अर्कोमा नराम्रो छ, त्यसलाई त राम्रो भन्न मिलेन। एउटा साथीको लागि त राम्रो साथी छ, तर एउटा नातेदारको लागि असाध्यै खराब नातेदार छ, त्यो त भएन। एउटा सहकर्मीको लागि राम्रो छैन, उसले सहयोग गर्दैन, फरक व्यक्तित्व छ उसको। कहीँ उसको राम्रो व्यक्तित्व छ, कहीँ नराम्रो व्यक्तित्व छ, विभिन्न आयामहरू छन् नि। अब हामीले प्रत्येक आयाममा आफूलाई राम्रो बनाउनुपर्छ यदि राम्रो व्यक्तित्व निर्माण गर्ने हो भने। राम्रो व्यक्तित्व निर्माण गर्नको लागि कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने, अरूको अगाडि कसरी प्रस्तुत हुने, आफूले कसरी देखाउने, यो एउटा चाहिँ यो कृत्रिम व्यक्तित्व हुन्छ। अब अर्को व्यक्तित्व हुन्छ स्वाभाविक, के स्वभावबाट प्रकट हुने, जहाँ मैले कहीँ देखाउँछु भनेर देखाएको होइन, जस्तो थिएँ म प्राकृतिक रूपमा त्यस्तै देखिएँ, यो चाहिँ वास्तविक व्यक्तित्व हो। त्यसकारण यो वास्तविक व्यक्तित्व निस्किनुपर्छ उसको। यो कृत्रिम व्यक्तित्व हामी बनाउँछौँ, यो एकदमै अस्थायी हुन्छ। असली रूप कुनै न कुनै दिन देखिहाल्छ नि मान्छेले। अनि मानिस चाहिँ पुरै छाँगाबाट खसेको जस्तो, ओहो कस्तो राम्रो भने
अहिले त यो उपभोक्तावादी समाज भयो र हाइफाईवाला समाज, गेस्चर र पोस्चरको, त्यसैले त्यो कृत्रिम व्यक्तित्व नै बडा टिकाउ र बिकाउ जस्तो ठान्ने भ्रम, अरूले पनि त्यस्तैलाई ग्रहण गर्ने, पोसाकलाई बढी ध्यान दिने, आफ्नो आवरणलाई बढी ध्यान दिने, व्यवहारभन्दा पनि गमक्क पर्ने, त्यो नै व्यक्तित्वको पूर्णता हो भन्ने भ्रम छ अहिले।
होइन, त्यो चाहिँ हो, तर पहिलो प्रारम्भिक तह मात्रै हो नि, यो टिकाउ हुँदैन, सधैँ बस्दैन नि त। जति तपाईँ आकर्षक भए पनि तपाईँको व्यवहार चाहिँ आकर्षक छैन भने त कति बेर टिक्छ र?
कोक्ल्याटो रहेछ भन्छन् पछि त।
यो नटिक्ने कुरा गरेर के गर्नु? त्यसकारण हाम्रो समग्र व्यक्तित्व निर्माण गर्नु छ। व्यक्तित्वका यी सबै आयाममा हामी माथि उठ्नु छ। प्रत्येक सम्बन्ध हेर्नुहोस्, क्षण क्षणमा हाम्रो सम्बन्ध फरक हुन्छ, क्षण क्षणमा हाम्रो व्यक्तित्व फरक हुन्छ। हाम्रो मन जसरी रूपान्तरण हुन्छ, हाम्रो व्यक्तित्व त्यसै गरी रूपान्तरण हुन्छ। प्रत्येक परिस्थितिमा हाम्रो व्यक्तित्व फरक फरक हुन्छ र कुनै पनि परिस्थितिमा मैले आफूलाई सबल बनाउन सकेँ, राम्रो बनाउन सकेँ, आकर्षक बनाउन सकेँ भने अनि मेरो व्यक्तित्व फक्रिन्छ, आफ्नो व्यक्तित्व निर्माण हुन्छ। होइन भने चाहिँ बनाउन असाध्यै गाह्रो छ। अब तपाईँ एक ठाउँमा गएर एउटा व्यक्तित्व त ठिक छ भनौँ न, म छोराको लागि एकदमै राम्रो बाउ भएँ, ठिक छ होइन, आहा मानिसले हेर्दाखेरि भने कस्तो राम्रो है, छोराको लागि कति राम्रो गरेको छ, असल बाउ यस्तो हुनुपर्छ। तर आफ्नो बाउको अगाडि राम्रो छोरो चाहिँ हुन सकेन। अनि मानिसले भने ओहो कस्तो खराब छोरो है, बाउलाई चाहिँ यस्तो गर्यो, छोरो राम्रो भएन, कस्ता छोरा जन्मिँदा रहेछन् भन्यो भने के भयो, मेरो व्यक्तित्व गयो फेरि त्यो मामिलामा गयो नि, त्यो मामिलामा गयो नि।
त्यो मामलामा, त्यो कोणबाट
त्यसकारण कहीँबाट पनि हाम्रो व्यक्तित्वमा ह्रास आउँछ यदि हामीले त्यो आफ्नो भूमिका अनुसारको कर्म ठिकसँग गर्न सकेनौँ भने, त्यो व्यवहार गर्न सकेनौँ भने एउटा व्यक्तित्व बढेर के गरौँ, अर्कोतिरबाट फेरि धरायसी हुन्छ।
मान्छेको त्यस्तै हुन्छ नि अक्सर, साथीभाइका अगाडि इज्जत राख्दिनँ भनेर बाबुआमालाई दुत्कार्ने, श्रीमतीलाई अथवा श्रीमानलाई दुत्कार्ने, अथवा एउटासँग राम्रो हुनका लागि अर्कोसँग निन्दनीय बन्ने।
हो त, हो त।
राम्रो त सबैतिर बन्नु पर्यो नि, बन्न सक्नु पर्यो नि, त्यो पो असली व्यक्तित्व हो त।
अब तपाईँको कतिपय ठाउँमा कस्तो पनि देखिएको छ भन्नुला भने, अब गाउँको मान्छे सहर आयो, केही कमाइ धमाइ गर्यो, केही मान प्रतिष्ठा पनि पायो होइन, कुनै पदमा पनि बस्ने मौका मिल्यो। त्यसपछिबाट उसको व्यक्तित्व उसलाई आफूलाई के लाग्यो भने म चाहिँ धेरै ठुलो व्यक्तित्व हुँ, धेरै राम्रो हुँ, म चाहिँ असामान्य भइसकेँ, पहिलाको जस्तो होइन, मेरो व्यक्तित्व माथि उठिसक्यो, म ठुलो मान्छे भएँ भन्ने छ। त्यस्तो उसले धारणा बनायो। अनि उसको गाउँबाट कुनै आफन्त, आफ्नो नातेदार आयो, आफ्नै परिवारको मान्छे आयो, तर ऊ चाहिँ झुरे झाम्रे छ, लुगा राम्रो लगाएको छैन, अनि हेर्दाखेरि पनि केही जान्दैन, बोल्न पनि राम्रोसँग जान्दैन, बोली पनि ठिक छैन, गाउँले पाराको छ। अनि कसैले सोध्यो उहाँ चाहिँ को हो नि तपाईँको भन्दा, अँ गाउँको चिनिया मान्छे हो। मेरो आफ्नो नातेदारभन्दा इज्जत जाने भयो। अब व्यक्तिको व्यक्तित्व, मेरो व्यक्तित्व तल झर्ने भयो। के भन्छन् मान्छेले, ओहो यस्तो नातेदार, यस्तो परिवारको मान्छे यो भनेर मेरो इज्जत जान्छ भनेर उसले के भन्छ, गाउँको चिनेको मान्छे हो मात्रै, आफ्नो परिवारको भन्न पनि लजाउँछ। यस्तो स्थिति पनि धेरै ठाउँमा देखिन्छ। यस्तो कृत्रिम व्यक्तित्व के गर्नु, खोक्रो हुन्छ।
त्यो त खोक्रो हुन्छ।
कुनै न कुनै दिन त थाहा पाइहाल्छ नि भाइ, त्यो मेरो यसको आफ्नो परिवारको मान्छे रहेछ यो भनेर थाहा भइहाल्छ नि, उसको गाउँ के हो यो के हो बुझिहाल्छ नि मान्छेले, जान्न चाह्यो भने सबै जान्दछ। त्यो बेलामा त आफ्नो पोल खोलिहाल्छ नि। त्योभन्दा सबभन्दा राम्रो त के हुन्थ्यो भने जुन गाउँको मानिस आयो, आफ्नो परिवारको मानिस आयो, जुन तहमा छ सके उसलाई पनि उठाउने, नसक्दाखेरि उसँग व्यवहार एकदमै राम्रो, पहिला जस्तो गरिन्थ्यो त्यस्तै व्यवहार गर्यो भने चाहिँ अरूको अगाडि इज्जत बढ्छ, घट्दैन। कुनै पनि व्यक्तिले कसैलाई सम्मान गरेर इज्जत घट्दैन। सम्मान गर्दा त इज्जत बढ्छ, चाहे जसलाई गरे पनि बढ्छ। आफूभन्दा सानो मान्छेलाई सम्मान गर्यो भने अरू धेरै इज्जत बढ्छ, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्यो भने चाहिँ सामान्य हुन्छ। किनभने आफूभन्दा ठुलाको इज्जत त सबैले गर्छन्, सबैले गर्नुपर्छ, ठुला बडोको इज्जत गर्नुपर्छ है भनेर सिकाएकै छ क्यारे, यो सामान्य कुरा हो। त्यसकारण आफूभन्दा ठुलोको इज्जत गरेर धेरै ठुलो भइन्न, व्यक्तित्व बन्दैन। व्यक्तित्व त्यसको बन्छ जसले आफूभन्दा सानाको इज्जत गर्यो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी व्यक्तित्व के हो, व्यक्तित्व कसरी निर्माण गर्ने, व्यक्तित्वलाई कसरी फैलाउने, यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी व्यक्तित्व निर्माणका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो व्यक्तित्वको अनुकरण आफै हुने अथवा त्यो आफ्नो व्यक्तित्व भनेको चाहिँ यसलाई अलिकति वर्गीकरण गरेर भन्दा उसको आवरण हो कि उसको सोचाइ हो कि उसको व्यवहार हो?
मूलत यो सबैलाई जोडेर चाहिँ व्यक्तित्व बन्छ, किनभने आवरण पनि चाहिन्छ नि। आवरणलाई चाहिँ तपाईँले बिगार्यो भनेदेखि
ग्यास ग्यास के अरे हिलोमा टेकेको खुट्टा लाएर आएछ, घरभित्रै पस्या छ भने त्यो त्यति सानो कुरामा पनि याद गरेन भने पनि त व्यक्तित्व त राम्रो भएन।
व्यक्तित्व बन्दैन नि। आफूले फोहोरै लुगा लगाए यसो व्यक्तित्व त अब सरसफाइमा ध्यान दिनु पर्यो, ठिक छ। फाटेको लुगा लगायो कि नफाटेको नयाँ लगायो त्यो महत्त्वपूर्ण कुरा होइन, कसरी लगायो महत्त्वपूर्ण कुरा हो। त्यो आफ्नो कपडालाई कति इज्जत दियो महत्त्वपूर्ण कुरा हो। हामीले व्यक्तित्व निर्माणलाई हेऱ्यौँ भनेदेखि जसले जहाँ जेको इज्जत गरिराखेका हुन्छ नि त्यहाँबाट उसको व्यक्तित्व बन्दो रहेछ। कसैको पनि इज्जत गर्यो कि व्यक्तित्व राम्रो भइहाल्यो। तपाईँले आफूले लगाएको कपडाको इज्जत गर्नुभयो भनेदेखि तपाईँको व्यक्तित्व राम्रो भयो। तपाईँको आफ्नो शरीरको इज्जत गर्नुभयो, शरीरलाई सजाउनु भयो, व्यक्तित्व बढ्यो। सजाउनु पर्छ, यो पनि व्यक्तित्वको एउटा हो। जसलाई जसलाई तपाईँ इज्जत गर्नुहुन्छ, आफ्नो नातागोतालाई इज्जत गर्नुभयो, आफ्ना साथीभाइलाई इज्जत गर्नुभयो, इष्टमित्रलाई इज्जत गर्नुभयो, आफ्ना सहकर्मी सहपाठी सहकर्मीहरूलाई इज्जत गर्नुभयो, अरूलाई सम्मान गर्दाखेरि इज्जत बढ्छ। कसैलाई पनि एउटा घरमा सामान राख्नुभएको छ, त्यो सामानको इज्जत गर्नुभयो भने सामान मिलाएर राख्नुहुन्छ, जहाँ राख्नुपर्ने त्यहीँ राख्नुहुन्छ, भद्रगोल हुँदैन। अब सामान किनेर लिएर आएको छ, सामान त महँगा महँगा छन्, तर जथाभावी छरपष्ट फालेको छ भने त्यो व्यक्तिको यो व्यक्तित्व कमजोर भयो। अब त्यसलाई राम्रो भन्दैनन्। प्रत्येक सामानलाई कुन सामानलाई कहाँ राख्ने, कसरी राख्ने, त्यसको इज्जत गऱ्यौँ या गरेनौँ, त्यसको सरसफाइमा ध्यान दियौँ या दिएनौँ, त्यसको आधारमा चाहिँ व्यक्तित्व निर्माण हुन्छ। त्यसैले आफ्नो व्यक्तित्व निर्माण गर्दाखेरि हामीले एउटा आयाममा मात्रै हेर्छौँ, त्यही गल्ती भएको छ। हामी के देखाउँछौँ भने तत्कालीन अवस्थामा म अरूसँग प्रस्तुत हुँदाखेरि कस्तो देखिन्छु, मेरो बोली कस्तो देखिन्छ, म बोल्छु, बोल्दाखेरि मेरो रवाब देखिन्छ देखिँदैन, बिल्कुल मेरो बोली कस्तो देखिन्छ, मेरो हावभाव कस्तो देखिन्छ, म अरूसँग प्रस्तुत हुँदाखेरि कसरी प्रस्तुत हुन्छु, मेरो भित्रको आत्मविश्वास देखिन्छ कि देखिँदैन।
रवाब देखिन्छ कि देखिँदैन?
यतापट्टि चाहिँ हामीले व्यक्तित्व निर्माण गर्ने ठाउँमा धेरै यस्ता यस्ता कुराहरू चाहिँ हुन्छन्, होइन, धेरै कुराहरू हुन्छन्। तर त्यहाँ एक ठाउँमा तपाईँले आत्मविश्वास देखाएर पुग्दैन। हाम्रो एउटा मात्रै व्यक्तित्व छँदै छैन, हाम्रा अनगिन्ती व्यक्तित्वहरू छन्। प्रत्येक व्यक्तिसँग भेट्दाखेरि मेरो आवाज परिवर्तन हुन्छ, मेरो स्वभाव परिवर्तन हुन्छ, मेरो बोल्ने शैली परिवर्तन हुन्छ। ती सबै जोसँग भेटे पनि मैले उही ढङ्गले बोल्न सक्ने मसँग सामर्थ्य बन्यो कि बनेन। आफूभन्दा ठुलो मान्छेसँग कसैसँग केही लिनु छ, लिनुपर्ने मान्छेसँग भेट्दाखेरि चाहिँ एक प्रकारको बोली, आफूले दिनुपर्ने मान्छेलाई भेट्दाखेरि चाहिँ अर्को प्रकारको बोली। यसरी आफूभन्दा तलकोलाई भेट्दा एउटा व्यवहार, आफूभन्दा माथिकोलाई भेट्दाखेरि अर्को व्यवहार
माथिकालाई बोक्ने तलकालाई ठोक्ने भन्छ नि।
हो। यस्तो प्रकारले चाहिँ हाम्रो व्यक्तित्व निर्माण हुँदैन। एकातिरबाट व्यक्तित्व बन्या हुन्छ भने अर्कोतिरबाट फेरि बिग्रिराखेका हुन्छ। समग्रमा हाम्रो व्यक्तित्व प्रस्फुटन हुँदैन। यसले चाहिँ अन्ततोगत्वा हामीलाई दुःखतिर लैजान्छ, अशान्तितिर लैजान्छ, अतृप्तितिर लैजान्छ, अभावमा लिएर जान्छ। त्यसकारणले हामीले व्यक्तित्वका विविध आयामहरूलाई हेर्नुपर्छ। प्रत्येक रोल, प्रत्येक भूमिकामा म खरो उत्रिन सकेँ कि सकिनँ, त्यतातिर हामीले ध्यान दिनुपर्छ। फेरि यहाँ अर्को कुरा व्यक्तित्वमा के हुन्छ भने हामी आफ्नो व्यक्तित्वको परीक्षण पनि त गर्नु पर्यो नि। वास्तवमा म राम्रो मान्छे हुँ या नराम्रो मान्छे हुँ, मेरो जुन व्यक्तित्व देखिएको छ, जुन मानिसहरूले अनुभव गरेका छन्, त्यो ठिक छ कि छैन, यसको परीक्षण गर्नु पर्यो। परीक्षण कसरी गर्ने? सबभन्दा पहिला किनभने व्यक्तित्व बनाउने पनि अनि मेरो व्यक्तित्व मैले सोचे अनुसार बन्यो कि बनेन परीक्षण गर्नु पर्यो कि परेन। अब हामीलाई अब यो परीक्षण गर्न बडो कठिनाइ छ। म कस्तो देखिन्छु, मेरो स्वभाव कस्तो छ, समग्र रूपमा मेरो व्यक्तित्व कस्तो छ भनेर मैले सम्बन्धित व्यक्तिलाई सोधेँ, जसले देखिरहेका छन् उनीहरूलाई सोधेँ भने एकजनाले असाध्यै राम्रो तेरो व्यक्तित्व भन्छ, एकदमै राम्रो मानिस हुनुहुन्छ तपाईँ भन्छ। अर्कोले चाहिँ त्यति मन पराउँदैन, उसले अर्को गाडी भन्छ यो मान्छे खराब छ, त्यति राम्रो छैन। जतिसुकै राम्रो काम गरे पनि राम्रो छ भन्दैनन् मान्छेले, के गर्ने? कति मानिस त यस्ता हुन्छन् तपाईँले टाउको काटेर दिए पनि चाहिँ दियो भन्दैनन्, त्यसमा पनि असन्तुष्टि नै व्यक्त गर्छन्। कसैले तँलाई टाउकै काटेर दियो नि त त्यसले भनेर भन्यो भने पनि काटेर त दियो नि, तर एकैपटक त काटेन नि, अलि बिस्तारै बिस्तारै काट्यो, त्यहाँ पनि खोट निकालिहाल्ने यस्ता प्रवृत्तिका मान्छे हुन्छन्। त्यसले गर्दाखेरि सबैलाई हामी सन्तुष्ट बनाउन सक्दैनौँ, सबैको अगाडि हाम्रो व्यक्तित्व राम्रो बन्नै सक्दैन, हुँदै हुँदैन।
त्यसैले मूल प्रयोजन के होला भने अर्काका लागि व्यक्तित्व बनाउने होइन होला। कसले राम्रो ठान्छ, कसले नराम्रो ठान्छ, कसले असल कसले खराब भन्नेतिर ध्यानै नदिने होला।
बिल्कुल नदिने। मूलत के हो भनेदेखि कुनै पनि काममा, जस्तो भनौँ न, म बाउ, मेरो छोराछोरीहरू छन्। अब ती छोराछोरीको अगाडि म कुशल एउटा राम्रो बाउ बन्न सकेँ या सकिनँ, त्यसको लागि मैले आफूलाई परीक्षण गर्ने, आफूले आफूलाई सोध्ने, किनभने मलाई मेरो कुरा मलाई नै थाहा हुन्छ। अरू मान्छेले चाहिँ अब छोराछोरीलाई चाहिँ साइकल किनिदिए, मोटरसाइकल किनिदिए, गाडी किनिदिए होलान्, राम्रो राम्रो लुगा लाउन दिए होलान्, होइन, उसले जे जे माग्छ त्यो कुरा उसको फरमाइस पुरा गरे होलान्। ती पुरा गर्ने बाउहरू चाहिँ असल बाउ र म पुरा गर्न नसक्ने बाउ कमसल बाउ हुँदैन। मूल कुरा कमसल या असल कहाँ हुन्छ भने मेरो क्षमता कति हो, आफ्नो क्षमता आफ्नो औकात अनुसार मैले मेरा छोराछोरीको लागि जे गर्नु पर्थ्यो त्यो गरेँ कि गरिनँ त्यो मभन्दा बाहेक अरूलाई थाहा हुँदैन, मलाई मात्रै थाहा हुन्छ। अरूले भनेर हुन्छ र एउटा बाउ हुने भनी भएर बाउको व्यवहार गर्नु पर्दैन, तैँले बाउ अरूका बाउहरूले यस्तो यस्तो कुरा दिएका छन् तैँले किन दिइनस् भनेर अरूले भनेर हुन्छ र मलाई थाहा छ नि दिन सक्छु कि सक्दिनँ, मेरो क्षमता के छ मलाई थाहा छ नि। त्यसकारण आफ्नो जुन क्षमता छ त्यो क्षमतालाई चाहिँ भरपुर मैले प्रयोग गरेँ कि गरिनँ। मेरो एउटा बाउमा हुनुपर्ने गुण अथवा बाउबाट हुनुपर्ने सहयोग जुन बच्चाहरूलाई हुनुपर्थ्यो त्यो मैले पूर्ण रूपमा मेरो आफ्नो बुद्धिमत्ता, मेरो आफ्नो क्षमता त्यो अनुसार मैले प्रयोग गरेँ कि गरिनँ। मलाई के लाग्छ, अरूलाई के लाग्छ नसोध्ने। अरूले राम्रो बाउ भन्छन् नभन्छन् मतलबै छैन। छोराछोरीले पनि मेरो बाउ असल भन्छन् कि खराब भन्छन् त्योसँग पनि मतलब छैन। मैले आफूले चाहिँ के भन्छु, चुपचाप बसेर एकैछिन शान्त भएर विश्लेषण गरौँ, म वास्तवमा ठिक बाउ हुँ? मैले जति बच्चाहरूको लागि गर्न सक्थेँ त्यति गरेँ त? यदि मलाई लाग्छ मैले गरेँ, जे मेरो क्षमता थियो भरपुर मैले उपभोग गरेँ, उपयोग गरेँ र मेरा बच्चाहरूलाई मैले ठिक गरेँ भन्ने मलाई लाग्छ भने वाह बाउ, बाउ भने यस्तो हुनुपर्छ। आफूले आफूलाई धाप मार्ने अवस्था बनोस्, आफूले आफूलाई क्या बात, वाह यस्तो पो बाउ भन्ने स्थिति, त्यो गर्व आउनुपर्छ। त्यो भयो भने म असली बाउ।
दुनियाँलाई टाढा छोड आफ्नै मनलाई सोध भने जस्तो।
आफ्नै मनलाई सोध। अब म आफ्नो बाउको अगाडि फेरि म छोरो हुँ, अरूले राम्रो छोरो आफ्नो बाउलाई गर्यो गरेन कति गर्यो अरूले भन्ने अरूको पछाडि नलाग्ने। मैले आफूले हेर्दाखेरि, आफ्नो क्षमतालाई हेर्दाखेरि, आफ्नो परिस्थितिलाई हेर्दाखेरि मैले जे गर्न सक्थेँ मेरो बाउको लागि मैले त्यति गरेँ या गरिनँ। यदि गर्न बाँकी छ मैले गरिनँ, यति क्षमता थियो तर मैले त्यो प्रयोग गरिनँ, मेरो बाउको सुखको लागि, इज्जतको लागि, बाउको सम्मानको लागि मैले जे जति आफ्नो ऊर्जा खर्च गर्नु पर्थ्यो गरेँ या गरिनँ, त्यो आफूलाई सोध्ने, आफूलाई प्रश्न गर्ने। यदि मैले गरेँ मलाई के लाग्छ भने आहा मैले जति गर्न सक्थेँ गरेँ र म पो छोरो त, असली छोरो यस्तो हुनुपर्छ, छोरो को जस्तो हुनुपर्छ, म जस्तो हुनुपर्छ। वाह, यो आत्मसम्मान बन्यो कि बनेन? छोराको व्यक्तित्व आफूमा प्रकट हुँदाखेरि म असली छोरा हुँ, यस्तो हुनुपर्छ छोरो, बाउलाई यसरी पो राख्नुपर्छ त भन्ने आत्मसम्मान बन्यो कि बनेन? यो आत्मसम्मान बन्यो भने त्यो व्यक्तित्व पूर्ण भयो। म छोराको व्यक्तित्व पनि पूर्ण भयो, बाउको व्यक्तित्व पनि पूर्ण भयो। र यसै गरी अरू आयामहरू छन्। बाउको नजरमा अथवा बाउको अगाडि चाहिँ राम्रो गर्ने, छोराको पनि राम्रो गर्ने, अरूलाई नराम्रो गर्ने त भएन। अब घरमा श्रीमती होला, श्रीमतीको अगाडि म असली श्रीमान, श्रीमान भनेको यस्तो हुनुपर्छ। श्रीमतीको लागि के के गरेँ मैले, के के गर्न सक्थेँ, के के गरेँ, के के गर्न सकिनँ, आफ्नो विश्लेषण आफै गर्ने। मेरो क्षमता, मेरो औकात, मेरो परिस्थिति अनुसार मैले जति श्रीमतीको सेवा गर्न सक्थेँ, जति मैले इज्जत मान दिन सक्थेँ, सम्मान दिन सक्थेँ, जति मैले सम्पत्ति खर्च गर्न सक्थेँ, त्यो मैले पुरा गरेँ या गरिनँ। गरेँ भनेर आफैलाई गर्व लाग्छ, वाह मैले यस्तो श्रीमान, श्रीमान भनेको यस्तो हुनुपर्छ भनेर आफैप्रति आफू श्रीमान हुनुमा गर्व लाग्छ भने हो, यहाँबाट वास्तविक व्यक्तित्व प्रकट हुन्छ।
यो गर्व भनेको पनि घमण्डसँग जोडिन्छ होला, अभिमानसँग। सन्तुष्ट होला कि सबभन्दा राम्रो चाहिँ आफ्नो भूमिकाप्रति, आफ्नो जिम्मेवारीप्रति, आफ्नो अवस्थितिप्रति सन्तुष्ट।
सन्तुष्ट र गर्वमा फरक के छ भने गर्व एकदमै राम्रो हो, आत्मसम्मान असाध्यै राम्रो हो। आत्मसम्मान र अर्कोमा फरक के छ भने गर्व हामी अरूको अगाडि अरूले भनिदियो भने जुन पाउँछौँ नि हामीलाई, अरूले चाहिँ वाह त कति राम्रो भनेर भनिदियो, त कस्तो राम्रो श्रीमान, कस्तो राम्रो बाउ भनेर अरूले प्रशंसा गर्यो, यसबाट चाहिँ आउने चाहिँ अहङ्कार हो होइन। यो गर्वमा यहाँ पनि गर्व हुन्छ, वाह मलाई यत्रा मान्छेले सम्मान गरे, यत्रो मान्छेले कति राम्रो छोरो भनेर भने, त्यसकारण बाउको लागि मैले खुब गरेर छु भनेर अरूको प्रभावमा अरूले भनेर मक्ख पर्नु चाहिँ यो चाहिँ नि अहङ्कार हो। तर अरू कसैले भनेका छैनन्, आफै आफै गदगद हुनु, आफैले विश्लेषण गरेर, यहाँ त देख्नेवाला कोही छैन नि, अगाडिको अगाडि मै हुँ भनेर त कसैले प्रशंसा गरेको छैन, कुनै मान्छे आयो भने त बेकारको छोरो भन्दैला। तर मैले मेरो नजरमा चाहिँ, मेरो आफ्नै दृष्टिमा चाहिँ म सम्मानित भएँ, यस्तो हुनुपर्थ्यो छोरो, मैले जे हुनुपर्थ्यो त्यस्तो छोरो बने है म। मैले बाउको लागि जे गर्नुपर्थ्यो, आमाको लागि जे गर्नुपर्थ्यो, बाउ आमाको लागि मैले पूर्ण गरेँ है, यस्तो हुनुपर्छ छोरो भनेर आफै मक्ख पर्नु, यो अहङ्कार बढ्नु होइन, यसलाई चाहिँ आत्मसम्मान भनिन्छ। तर अरूले प्रशंसा गर्यो, त छोरो साह्रै राम्रो है भन्यो, तर आफ्नो मनलाई सोद्धाखेरि चाहिँ यसो भने होइन, अरूले भन्न त भने एउटा कुरा देखेर भने, कति कुराहरूमा त मैले बाबुआमालाई हेपेको छु नि, त्यसकारण होइन उनीहरूले भने जस्तो होइन, भित्र आफूले सोद्धाखेरि आफ्नो मनले पत्याइराखेको छैन, तर बाहिर अरूले चाहिँ आहा प्रशंसा गरिराखेका छन् भने यो चाहिँ अहङ्कार हो। फरक यति हो।
यो श्रृङ्खलालाई भोलि फेरि निरन्तरता दिउँ। आजलाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा व्यक्तित्व के हो, व्यक्तित्व निर्माण कसरी गर्ने, त्यो व्यक्तित्व अरूका दृष्टिमा हो अथवा आफ्नो स्वाभिमानमा अथवा आत्मसम्मानमा हुने हो। आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।